किनकि विश्वासको मत लिने दिन त भोलि मात्र।
होइन, विश्वासको मत लिनलाई चाहिँ उहाँको ग्रहगोचरीय हिसाबले उहाँले विश्वासको मतकै अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। उहाँले जुन किसिमको उहाँलाई सहयोग सपोर्ट गर्छु भनेका छन् त्यो त गर्दैनन्, तर उहाँकै फेभरमा हुन्छ।
भनेको विश्वासको मत पाउने पक्का छ।
पक्का छ।
स्टाटस लेख्नु भएको थियो, सायद साउनतिरै होला होइन, प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ, तर प्रचण्ड प्रधानमन्त्री हुनालाई चाहिँ उनी संस्कारी भएर देखिनुपर्छ भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै भयो होइन?
पक्कै पनि केही आध्यात्मिक चिन्तन उनीमा बढ्यो भने उनी 44औं प्रधानमन्त्री हुनेछन्। अहिलेको सिनारियो हेर्दा अथवा अहिलेको ग्रह गोचर हेर्दाखेरि चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको तुलना गर्दाखेरि ओभरअल पुष्पकमल दाहाल प्रचण्डजीको नै कुण्डली अलिकति बलवान देखिएको हुनाले उहाँको हामीले भविष्यवाणी गरेका। यतिखेरको समयमा चाहिँ अब मैले पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि म भेटेरै यो कुराहरू जानकारी गराउनेवाला छु कि फाल्गुनको 28 गतेसम्म उहाँको पनि समय अलिकति कमजोर नै देखिएको छ। प्रधानमन्त्री भए तापनि उनीहरू शीर्ष नेताहरूको तुलनामा चाहिँ उहाँको केही बलवान भयो होइन, तर पनि उहाँलाई चाहिँ 28 गतेसम्म केही कुराहरू विचार गर्नुपर्ने र विशेष गरेर जस्तो प्रकारले अघिल्लो सरकारहरूमा जाँदै गर्दाखेरि उहाँहरूले विभिन्न किसिमका लफडा जालझेलमा पर्नुभएको थियो भने अहिले पनि यदि उहाँले न्यायालयलाई छुनुभयो भने उहाँको कार्यकाल पूर्ण हुने छैन। उहाँहरूको सहकार्य हुँदै गर्दाखेरि जुन किसिमको पुसको 10 गतेको समय थियो त्यसले गर्दाखेरि चाहिँ यो गठबन्धन, उहाँहरूको गठबन्धन चाहिँ अगाडिसम्म जाने देखिन्छ, लामो समयसम्म जाने देखिन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
गुरु स्वागत छ लालीगुराँस डट कम।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
अहिलेको पछिल्लो अवस्थाहरूलाई प्रत्यक्ष चित्रण गरिरहनु भएको छ है।
पक्कै पनि मैले भन्दा पनि हाम्रो अब ज्योतिष शास्त्रले, खगोलीय शास्त्रले जुन ग्रह नक्षत्रहरू देखिन्छ त्यसको आधारमा एउटा हामीले रिसर्च गर्ने हो, अध्ययन गर्ने हो, त्यसको आधारमा त्यो कुराहरू हुँदाखेरि खुसी लाग्दो रहेछ।
तपाईँले सम्भवतः एउटा स्टाटस लेख्नु भएको थियो, सायद साउनतिरै होला होइन, यो निर्वाचन अगावै त प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ, तर प्रचण्ड प्रधानमन्त्री हुनालाई चाहिँ उनी संस्कारी भएर देखिनुपर्छ भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै भयो होइन?
पक्कै पनि केही आध्यात्मिक चिन्तन उनीमा बढ्यो भने उनी 44औं प्रधानमन्त्री हुनेछन्। अहिलेको सिनारियो हेर्दा अथवा अहिलेको ग्रह गोचर हेर्दाखेरि चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको तुलना गर्दाखेरि ओभरअल पुष्पकमल दाहाल प्रचण्डजीको नै कुण्डली अलिकति बलवान देखिएको हुनाले उहाँको हामीले भविष्यवाणी गरेका थियौँ।
अब देशको अवस्थासँग केन्द्रित रहँदै गर्दाखेरि पहिला हामी यो अहिले कुन अवस्थामा छ, यो कसको कसको ग्रह कस्तो छ भन्ने तरिकाले पहिले त ठुला ठुला नेताहरूको भविष्यवाणी गरौँ र देशको भविष्यवाणी गरौँ, त्यसपछि मात्रै हामी 2023 अर्थात् यो नयाँ वर्षको भविष्यवाणीतर्फ लागौँला। पहिला नेतृत्वकर्ताहरूको भविष्यवाणी गरौँ न। यो अब विश्वासको मत नजिकिएको छ होइन, प्रचण्डले विश्वासको मत पाउने सम्भावना कति छ, के छ, त्यो ठोकेर हुन्छ नि, यो चाहिँ निश्चित छ भन्ने खालका विचारसहित राख्नु।
पक्कै पनि यो फाल्गुन माघको तपाईँको 29 गतेसम्म प्रचण्डजीको, पुष्पकमल दाहाल प्रचण्डजीको समय त्यति राम्रो छैन। जुन किसिमको सङ्गठन भएको छ, जुन किसिमको तपाईँको उहाँको सहमति सहकार्यहरू भएको छ, त्यसमा केही समस्याहरू पर्ने जस्तो चाहिँ देखिएको छ होइन। र समग्रमा हेर्नु पर्दाखेरि अब केपी शर्मा ओलीजीको साढे सातीले गर्दाखेरि उहाँलाई प्रधानमन्त्री पद पनि च्युत गरायो होइन, यो ग्रहको खेल नै हो। त्यस्तै गरेर शेरबहादुर देउवाजीको चाहिँ खासै ग्रह गोचर चाहिँ बलवान होइन, उहाँलाई एउटा चिट्टा परेको भन्न म रुचाउँछु। किन भन्दाखेरि उहाँको खासै त्यस्तो ग्रह अनुसार बलवान भएर उहाँले गरेको होइन। किन भन्दाखेरि उहाँको नेतृत्व मैले चाहिँ धेरैचोटि भनेको छु, शेरबहादुर देउवाजीको कुण्डली विश्लेषण गरिसकेपछि हेरिसकेपछि चाहिँ उहाँले नेपाली काङ्ग्रेसमा चाहिँ पुस्ता हस्तान्तरण चाहिँ हुन जरुरी छ। उहाँको एउटा किसिमको कमान्डमा, एउटा किसिमको लिडरसिपमा चाहिँ समग्र नेपाली काङ्ग्रेसको नै भविष्य डामाडोल छ भन्ने किसिमको चाहिँ हामीले एउटा एनालाइसिस गरेको थियौँ, एउटा केही अनुसन्धान गरेको थियौँ। र यतिखेरको समयमा चाहिँ अब मैले पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि म भेटेरै यो कुराहरू जानकारी गराउनेवाला छु कि फाल्गुनको 28 गतेसम्म उहाँको पनि समय अलिकति कमजोर नै देखिएको छ। प्रधानमन्त्री भए तापनि उनीहरू शीर्ष नेताहरूको तुलनामा चाहिँ उहाँको केही बलवान भयो होइन, तर पनि उहाँलाई चाहिँ 28 गतेसम्म केही कुराहरू विचार गर्नुपर्ने र विशेष गरेर जस्तो प्रकारले अघिल्लो सरकारहरूमा जाँदै गर्दाखेरि उहाँहरूले विभिन्न किसिमका लफडा जालझेलमा पर्नुभएको थियो भने अहिले पनि यदि उहाँले न्यायालयलाई छुनुभयो भने उहाँको कार्यकाल पूर्ण हुने छैन। त्यसकारणले पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ न्यायलाई छुनुभयो भने उहाँको अझै पनि तपाईँको अस्थिर नै हुन्छ। तर समग्रमा भन्नुपर्दाखेरि यतिखेरको गोचरीय अवस्थामा हेर्नुपर्दाखेरि देवगुरु बृहस्पति आफ्नै घरमा हुनु, त्यसपछि न्यायका प्रतीक शनि आफ्नै घरमा हुनु होइन, त्यसले गर्दाखेरि एउटा किसिमको के देखिन्छ त भन्दाखेरि राष्ट्रमा र एउटा किसिमको विकासको लहरहरू आउने, यतिखेरको समयमा एउटा किसिमको जनता प्रेमी सरकारहरू बन्ने योग चाहिँ देखिएको छ। सँगसँगै खेलकुद क्षेत्र पनि एकदमै राम्रो देखिन्छ यतिखेरको समयमा भने यो अर्थतन्त्र भने अलिकति नाजुक अवस्थामा छ र पछिल्लो समय तपाईँहरूले देख्नुभयो होला सेयर बजारहरू अलिकति केही बढेको जस्तो देखिन्छ। तर पनि यसले पिक लिनु भनेको फाल्गुनको पहिलो सातादेखि सेयर बजारले पनि राम्रो ठाउँ स्थान प्राप्त गर्नेछ।
भनेको अहिले जे जति भइराखेको छ यो अस्थिरता भनौँ न होइन, फागुनसम्म देखिन्छ, त्यसपछि स्थिरता देखिन्छ।
पक्कै पनि यो फाल्गुनसम्म चाहिँ अस्थिरता नै देखिन्छ होइन, विशेष गरेर फाइनेन्सियल सेक्टर यानि कि अर्थतन्त्र चाहिँ एकदमै नाजुक
राजनीति पनि देखियो नि, प्रचण्डलाई पनि फागुनसम्म राम्रो देखिएन।
माघको 28 गतेसम्म भनेको प्रचण्डजीले माघको 28 गतेसम्म एकदमै संयमित हुनु पर्यो, एकदमै आध्यात्मिक चिन्तन उहाँमा हुनु पर्यो होइन, हरेक कुराहरू हुनु पर्यो। किन भन्दाखेरि त्यो समयसम्म चाहिँ गठबन्धन गरेकै पार्टीहरूले चाहिँ उहाँलाई अप्ठ्यारोमा पारिदिने अथवा त्यस्तो सिचुएसन क्रिएट हुन सक्छ। त्यसकारणले
तर प्रचण्डको सत्ता यात्रा चाहिँ फेरि तपाईँले भने जस्तै फागुनसम्म या माघसम्म चाहिँ नपुग्ला नि त, किनकि विश्वासको मत लिने दिन त भोलि मात्र।
होइन, विश्वासको मत लिनलाई चाहिँ उहाँको ग्रहगोचरीय हिसाबले उहाँले विश्वासको मतकै अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। उहाँले जुन किसिमको उहाँलाई सहयोग सपोर्ट गर्छु भनेका छन् त्यो त गर्दैनन्, तर उहाँकै फेभरमा हुन्छ,
भनेको विश्वासको मत पाउने पक्का छ।
पक्का छ।
काङ्ग्रेसले पनि दिने सम्भावना छ।
काङ्ग्रेसले दिने सम्भावना केही मात्रामा होला, किनकि उहाँहरूको सहकार्य भएर। तर पनि उहाँको हामीले त ग्रह नक्षत्र हेर्ने हो नि त, ग्रह नक्षत्र हेर्दाखेरि उहाँको अहिलेको समय चाहिँ बलवान भएको हुनाले सामान्य तरिकाले जुन तरिकाले
राष्ट्रिय जसरी हामीले अहिले बाहिर सुन्छौँ नि होइन, जस्तो सबै नेताहरूले चाहिँ प्रचण्डलाई विश्वासको मत दियो भने चाहिँ राष्ट्रिय सरकार बन्छ भन्ने खालको एक खालको हल्ला छ नि, त्यो सम्भावना छ कि छैन भन्ने कुरा हो।
यतिखेरको अवस्थामा मैले हेर्नु पर्दाखेरि जुन किसिमको प्रचण्डजीको, पुष्पकमल दाहाल प्रचण्डजीको कुण्डली जुन किसिमको बलवान छ, जस्तो कि शश नाम गरेको योग परेको छ, शनि केन्द्रवर्ती छ उहाँको कुण्डलीमा, त्यस्तै गरेर मालव्य योग पनि परेको छ, उहाँको शुक्र पनि बलवान छ। शुक्र र शनिले गर्दाखेरि भौतिक सुख सुविधादेखि लिएर एउटा किसिमको उच्च पदस्थ व्यक्ति बनाउने टाइपको उहाँको कुण्डली छ। त्यस कारणले गर्दाखेरि यतिखेरको समयमा पुष्पकमल दाहाल प्रचण्डजीको पनि आध्यात्मिक चिन्तन बढेसँगै एउटा किसिमको राष्ट्रमा चाहिँ सुशासन र राष्ट्रलाई चाहिँ एउटा किसिमको विकासतर्फ चाहिँ उन्मुख गराउने उहाँको योग बनिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अहिले अलिकति गाह्रो अवस्था परे पनि विश्वासको मत उहाँले पाउनुहुन्छ।
भनेको जो जतिबाट अपेक्षा नगरेका व्यक्तिहरूबाट पनि विश्वासको मत आउने सम्भावना छ।
पक्कै पनि, पक्कै पनि उहाँको ग्रह गोचरले गर्दाखेरि
भनेको यसरी बुझौँ, उनी प्रधानमन्त्री 2.5 वर्षका लागि ढुक्क चाहिँ छ यो पटक।
तीन वर्षको लागि चाहिँ उहाँको समय एकदमै बलवान छ होइन। यदि न्यायलाई छुनुभयो भने उहाँको कार्यकाल पूर्ण हुने छैन,
भनेको एक महिनामै सिद्धिन सक्छ।
सही सिद्धिन पनि सक्छ। यदि न्यायलाई छुनुभयो भने उहाँको कार्यकाल अपूर्ण छ, पूर्ण छैन।
भनेको त्यो एक महिनापछि पनि छुनुभयो भने
होइन, उहाँको यो कार्यकालभरि नै उहाँले चाहिँ न्यायलाई छुनु मिल्दैन।
न्यायलाई छुनुभयो भने उहाँको विशेष गरेर प्रधानमन्त्री पददेखि लिएर हरेक कुराहरूमा उहाँलाई समस्या हुन्छ।
न्यायालय प्रधानमन्त्रीले छुनै भएन।
हजुर,
अरू त्यस्ता के के चिजहरू प्रधानमन्त्रीले गर्न भएन यसो भन्नु
जस्तो प्रकारले कि जस्तो न्यायमा कुनै कुराहरू भएको छ भने त्यसमा हस्तक्षेप गर्नुभयो होइन भने चाहिँ त्यसैले नै एकदमै समस्या गराइदिन सक्छ। जुन किसिमको सङ्गठन
गृहमा पनि उनको हात हुनु भएन भन्नु,
भन्नाले गृहमा पनि उनको हात हुनु भएन भन्दा पनि जुन किसिमको प्रत्यक्ष जनतासँग जोडिएका र तपाईँको अन्यायले न्याय पाउने कुराहरू छन् त्यो कुरामा उहाँ जस्तो गृहमा होस्, अर्थमा होस् अथवा कानुनी मन्त्रालय होस्, स्वास्थ्यमा होस्, कुनैमा पनि उहाँले हस्तक्षेप गर्नुभयो भने त्यही नै उहाँको पच्युतको कारण त्यही नै हुनेछ।
अरू विकल्प रहेन, पहिला पहिला जस्तै हुने हो।
हजुर हजुर, त्यस कारणले गर्दा
प्रचण्डले कुनै ठाउँमा हस्तक्षेप गर्ने बित्तिकै राजीनामा दिने परिस्थिति चाहिँ पहिला पनि बन्यो, त्यो स्थिति यो पटक पनि।
त्यो स्थिति चाहिँ बन्न सक्छ, विशेष गरेर न्यायालयसँग सम्बन्धित भनौँ न, अरू कुराहरूमा त हस्तक्षेप गर्नु होला होइन।
अब जस्तो केपी ओली र प्रचण्डको चाहिँ जस्तो केमिस्ट्री कस्तो रहन्छ, किनकि उहाँहरूको राशि अनुसार पनि यो पनि हेरिँदो रहेछ होइन, के छ सम्भावना, उहाँहरू टिक्ने, अगाडि बढ्ने, पहिला जस्तै शत्रु शत्रुको व्यवहारहरू हुन्छ कि या मित्रभाव व्यवहार हुन्छ, के हुन्छ?
यो विशेष गरेर उहाँको पहिला पनि मित्रवत व्यवहार भएको हो। बिचमा गइसकेपछि जुन तपाईँको खड्गप्रसाद ओलीज्यूको जुन साढे साती चल्यो, साढे सातीले गर्दाखेरि उहाँहरूमा एउटा किसिमको विरोधाभास भइसकेको कन्डिसन हो। र यतिखेरको समयमा पनि यो 81 तपाईँको एकैचोटि जुरेको संयोग हो यो। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ अझ
अहिले पनि छ केपी ओलीमा साढे साती,
केपी ओलीजीको भन्दा पनि प्रचण्डजीको चाहिँ अलिकति समय बलवान भएको हुनाले उहाँले लिड लिँदै गर्दाखेरि उहाँमा एउटा किसिमको शक्ति, उहाँमा एउटा किसिमको सामर्थ्य, एउटा लिड लिन सक्ने भएको हुनाले चाहिँ पुराना गतिविधिहरूलाई चाहिँ एनालाइसिस गरेर चाहिँ उहाँहरू अगाडि बढ्ने जस्तो देखिन्छ। र अहिलेको समग्रमा हेर्नु पर्दाखेरि जुन किसिमको दिनहरू थियो, उहाँले शपथ लिँदै गर्दाखेरि होइन, उहाँहरूको सहकार्य हुँदै गर्दाखेरि जुन किसिमको पुसको 10 गतेको समय थियो, त्यसले गर्दाखेरि चाहिँ यो गठबन्धन, उहाँहरूको गठबन्धन चाहिँ अगाडिसम्म जाने देखिन्छ, लामो समयसम्म जाने देखिन्छ।
लामो समयसम्म चाहिँ त्यसरी जान सक्यो।
हजुर,
अरू के छ त्यो अवस्था, जस्तो बिचमा गएर चाहिँ बाधा व्यवधानहरू त्यस्तो केही छ त्यो बाहेकका, तपाईँले अघि भनेको विकल्प बाहेकका?
अहिले समग्रमा हेर्नु पर्दाखेरि पुष्प कमल दाहालज्यूको माघको 28 गतेसम्म उहाँ संयमित हुन जरुरी छ। माघको 28 गतेपछि पनि उहाँले न्यायालयलाई नछोएर, जो अन्यायमा परेका व्यक्तिहरू छन् तिनीहरूलाई नछोएर अगाडि बढ्नुभयो भने यो सफल कार्यकाल हुनेछ उहाँको लागि। सँगसँगै ओलीजीले पनि उहाँलाई सपोर्ट गर्नुहुनेछ। र यतिखेरको समयमा किन भन्दाखेरि गोचरमा अहिले शनि र बृहस्पतिको आफ्नै घरमा गएर बलवान भएर बसेको हुनाले विशेष गरेर विकास प्रेमी सरकार बन्नेछ, जनताको सरकार बन्नेछ र विभिन्न ठाउँमा विभिन्न समयदेखि रोकिएका कार्यहरू पनि सजिलै सम्पादन हुनेछन्। तर समग्र नेपालको नै भविष्य हेर्नु पर्दाखेरि एउटा चक्रव्यूहमा फसेर तपाईँको एउटा किसिमको द्वन्द्वको सिर्जना चाहिँ गराउने जस्तो देखिन्छ।
भनेको यो द्वन्द्व पनि आउने परिस्थिति देखिएको छ।
हजुर, यसले चाहिँ कस्तो देखाउँछ त भन्दाखेरि तपाईँको गर्न खोज्दा खोज्दै पनि उहाँहरूलाई गर्न खोज्दा खोज्दै हुँदा हुँदै पनि एउटा किसिमको द्वन्द्वको सिर्जनाहरू हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
प्रकृतिको धनी देश नेपाल, जहाँ हजारौं किसिमका जडीबुटीहरू पाइन्छन्। हरेक नेपालीको विश्वासिलो नाम, जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ। वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास, प्राकृतिक स्रोत, शुद्धता। त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ, जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ?
नमस्कार, मेरो नाम राज सापकोटा। म काउसती 11, काउसती नगरपालिका वार्ड नम्बर 11 नवलपरासीदेखि बर्दघाट सुस्ता पूर्व। म चाहिँ जस्तै लगभग 2012, 13, 14सम्म विदेशमा बस्थेँ होइन। विदेशमा बसेर नेपाल आएपछि चाहिँ मेरो यो पछाडि ब्याक पेन भयो म्याक्सिमम् है, 81। अनि 81 पेन हुँदा चाहिँ म डक्टरकोमा गएँ।
अनि त्यहाँको औषधि खाएँ मैले लगभग 6 महिना जति औषधि खाँदा पनि मलाई चाहिँ एकदम के यो टोयलेटहरू चाहिँ त्यो पत्थरी सत्थरी केही पनि नभइसकेपछि अनि त्यसपछि यो उसको पेटको समस्या हो भनेर औषधि दिनुभएको थियो। त्यो औषधि खाँदा पनि मलाई धेरै सन्चो भएन, झन् समस्या देखियो भने कस्तो हुने भने एकदम के त्यो फुटालेको ढुङ्गा जस्तो एकदम टाइट खालको त्यस्तो टोयलेटहरू आउने अनि हल्का आउने, अनि त्यसपछि त्यो आउँदाखेरि कस्तो आउने नि पुरै भित्रदेखि आन्द्रा काट्दै आउने कि छलछली रगतै आउने, त्यस्तो समस्या लगभग 3 महिना 4 महिना भयो। पटक पटक डक्टरसँग गएर औषधि लिएर आउँदा सन्चो भएन। त्यसपछि मैले चाहिँ विदेशबाट आएर चाहिँ कुखुरा पाल्ने काम गरेको थिएँ होइन। अनि कुखुरा पाल्ने क्रममा चाहिँ त्यो रेडियो 24 घन्टा मेरो फर्ममा चाहिँ गुन्जिरहन्थ्यो। अनि एक दिन कालिका एफएम लगाएको बेलामा यो वैदिक आयुर्वेदिकमा चाहिँ यस्तो यस्तो समस्या भएको सन्चो हुन्छ अरे, पेटको समस्याहरू यताउति सन्चो हुन्छ अरे भन्ने सुनेर अनि म चाहिँ त्यहाँबाट यहाँ आएँ। अनि यहाँ आएपछि अनि त्यसपछि डक्टरको रिपोर्ट हेरेर अनि मलाई चाहिँ लगभग 15 दिनको औषधि दिनुभएको थियो उहाँले। अनि 15 दिनमा चाहिँ मलाई एकदम टोटली ठिक भइसक्यो। अनि ठिक भइसकेपछि हजुरले चाहिँ अनि डक्टरले मलाई फेरि के सल्लाह दिनुभयो भने हजुरले अझ 1 महिनाको औषधि लिनुभयो भने चाहिँ यो समस्या हजुरलाई दोहोरिँदैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले त्यसै गरेर फेरि 1 महिनाको औषधिले टोटल मैले 45 डेजको औषधि खाँदाखेरि चाहिँ मलाई अहिलेसम्म 5 वर्ष भयो होइन। 5 वर्षमा चाहिँ मलाई त्यो समस्या भन्ने कुरा केही पनि छैन कि त्यो पेटमा त्यस्तो हुने, त्यो कब्जियत हुने त्यस्तो हुन्छ नि, त्यो चाहिँ ठिक भयो। अनि त्यसै गरेर फेरि मेरो मम्मीलाई पनि यस्तै समस्या थियो। मम्मीको चाहिँ एउटा हरै तल घुँडादेखि लिएर पैतालादेखि दुख्थ्यो, यस्तो नसाहरू सुन्निन्थ्यो हातको होइन। अनि त्यसपछि मम्मीले पनि लगभग 6 वर्ष जति डक्टरको औषधि खानुभयो, सबै भयो, त्यहाँ के गरिएन सबै गरियो। अनि त्यसपछि लास्टमा फेरि डक्टरले अझै एकपटक एमआरआई गरौँ भन्नुभयो। अनि मैले चाहिँ मम्मीलाई एमआरआई गर्नभन्दा एकचोटि आयुर्वेदिकमा जाऊँ न वैदिकमा भनेर अनि मम्मीलाई लिएर आएँ। अनि यहाँ त्यति बेला नि यहाँ एन्थर्सै हुनुहुन्थ्यो उहाँ पनि, अनि डक्टर यहीँ हुनुहुन्थ्यो, अहिले त हुनुहुँदो रहेनछ होइन। अनि उहाँसँग चेक गराउँदाखेरि उहाँले त्यतिखेर चाहिँ मम्मीलाई 1 महिनाको औषधि दिनुभयो, हजुरको चाहिँ यो बाथको समस्याले हो, यो पनि एउटा एक प्रकारको बाथै हो भनेर अनि औषधि दिनुभएको थियो। अनि 1 महिनाको औषधि खाने बेलामा मम्मीलाई पुरै ठिक भयो। अनि भइसकेपछि फेरि हामीले 15 दिनको औषधि थप्यौँ। अनि त्यसपछि मम्मीलाई अहिले 1.5 वर्ष भयो। डक्टरकोमा जाँदाखेरि यो ठाउँमा घुँडामै सुई हान्ने, कुइनोमै सुई हानिदिने, तल कुर्कुचामै सुई हान्ने, 6 महिना ठिक हुने, अनि 6 महिनापछि फेरि त्यही समस्या हुने, टेक्नै नमिल्ने त्यस्तो समस्या हुन्थ्यो। अनि अहिले चाहिँ मम्मीलाई पनि एकदम ठिक छ होइन। अनि म चाहिँ केही भयो भने चाहिँ त्यस वैदिकमा आउनु भनेर चाहिँ सल्लाह दिन्छु सबैलाई, यस ठिक हुन्छ, राम्रो हुन्छ, विश्वास गर्नु पऱ्यो। तर औषधि खान झन्झट मान्नु भएन, औषधि चाहिँ अलिकति झन्झटिलो हुन्छ, किनभने धेरै चिजहरू हुन्छ, कोही पकाएर खाने, कोही के। अनि मेन चाहिँ यहाँको औषधि खाँदा चाहिँ मुख बार्नुपर्छ है, मुख बार्न चाहिँ अनिवार्य छ।